सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र श्रुमाली। यो भिरक्लिन अथवा भिराक्लिन भन्ने यो औषधि चाहिँ स्प्रे गर्ने औषधि हो। यो कुखुराको खोरमा पनि स्प्रे गर्न सकिन्छ, कुखुरा भएको ठाउँमा पनि स्प्रे गर्न सकिन्छ, कुखुराको वरिपरि पनि स्प्रे गर्न सकिन्छ। यसले चाहिँ विभिन्न कीटाणुहरू, सरुवा रोगहरू, सिआरडी, रानीखेत हैन लगायत विभिन्न भाइरस जन्य रोगहरूलाई चाहिँ खोरभित्र पस्न दिँदैन। यसले चाहिँ यो स्प्रे गर्नुपर्छ हरेक दिनको एकपटक अथवा हप्ताको कम्तीमा पनि दुईचोटि स्प्रे गर्नुपर्छ। यसले चाहिँ हाम्रो फार्महरूमा विभिन्न कीटाणुहरू, विभिन्न रोगहरू, बर्ड फ्लू लगायत सरुवा रोगहरू हुन्छ नि त, त्यस्तो सरुवा रोगहरू चाहिँ यो स्प्रे गरिसकेपछि आउँदैन, एकदमै नआउने सम्भावना हुन्छ। अनि बाहिरको मान्छेहरू आयो भने पनि बाहिरको मान्छेहरूलाई बाइचान्स खोरभित्र छिराउनु पर्यो भने पनि यो स्प्रे गर्नुपर्छ। म यो स्प्रे गर्दैछु मेरो खोरमा। यसले चाहिँ विभिन्न रोगहरूबाट रोगहरू आउन दिँदैन। यो हेर्नुहोला, एक चिया चम्चा बराबर 5 लिटर, 5 लिटर भयो। यो 10 लिटर भयो। यो 15 लिटर भयो। यो 20 लिटर, यो 20 लिटरको हो यो। यहाँ यति हालेर अब हामीले स्प्रे गर्नुपर्छ। यो चाहिँ स्प्रे गर्नुपर्छ। पहिला यसलाई बन्द गरौँ। यो पानी हाल्नुपर्छ, यहाँ सफा पानी। यसमा 20 लिटर अट्छ। यसरी स्प्रे गऱ्यो भने विभिन्न भाइरसहरू, विभिन्न ब्याक्टेरियाहरू, अहिले रोगको महामारी फैलिरहेछ, यिनीहरूलाई चाहिँ निको पार्नको लागि, त्यस्तो रोगहरू नआउनको लागि यस्तो स्प्रेहरू गर्नुपर्छ है। तपाईँहरू पनि यसरी नै गर्नुहोला। यसले चाहिँ विभिन्न भाइरस जन्य रोगहरू लाग्छ नि, त्यस्तो रोगहरूलाई चाहिँ निको बनाउँछ। अनि यसरी स्प्रे गर्नुपर्छ सबै ठाउँमा, एक ठाउँ पनि खाली नराखी, माथि छानातिर, भुइँतिर अथवा यो दानाको भाँडातिर, भएभरको सबै ठाउँमा, नपर्ने ठाउँमा लगायत सबै ठाउँमा एकदम क्लियरसँगले यो स्प्रे गर्नुपर्छ। यो कुखुराको जिउमा, कुखुराको आँखा, टाउको जेमा लागे पनि के असर गर्दैन यसले। यसले विभिन्न भाइरसहरू मार्ने काम मात्र गर्छ होइन, कीटाणुहरूलाई नष्ट गर्ने कामहरू गर्छ र बाहिरबाट आउने विभिन्न सरुवा रोगहरूलाई भित्र आउन दिँदैन। यो हरेक दिनको एकपटक नत्र भने हप्ताको दुई पटक कम्तीमा पनि हान्नुपर्छ। यो जाडोबाट गर्मी लाग्ने बेलामा अथवा यो विभिन्न यो मौसम चेन्ज हुने बेलामा झनै धेरै भाइरसहरू, रोगहरू सक्रिय हुने हुनाले यस्तो काम गर्नुपर्छ है। यो गर्नु चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन, अनिवार्य नै गर्नुपर्छ। यो भनेको चाहिँ जैविक सुरक्षाभित्र पर्छ है। यदि मान्छेहरू कोही खोरमा आयो अथवा फार्मभित्र भिजिट गर्न आएछ भने पनि यो स्प्रे गर्ने खुट्टामा अथवा जिउतिर यो स्प्रे गरेर भित्र हुल्नु परेछ भने हुल्दा राम्रो। यदि खोरभित्र त मान्छेहरूलाई नहुलेकै राम्रो हो, खोरभित्र मान्छेहरूलाई नहुलेकै राम्रो हुन त, तर पनि हामीले सकेसम्म यो तरिकाले गऱ्यो भने धेरै राम्रो हुन्छ। यसरी नै तपाईँहरू पनि काम गर्नुहोला। यो भनेको हाम्रो आफ्नै लागि हो, अरूको लागि होइन है। यसरी नै धेरै कुरामा ख्याल गर्नुपर्छ किसानहरूले। अहिले त झन् यो रोगको महामारी फैलिरहेछ, कोरोना भन्छ के भन्छ है, त्यो भएको कारणले यस्तो कुरामा ध्यान दिनुपर्छ धेरै नै।
अब के गर्ने है, कुखुराहरू छ टन्नै, यो कुखुराहरूलाई दाना खुवाउनु एकदमै गाह्रो भइरहेको छ। गाह्रो भए तापनि अब मार्ने कुरा भएन, फाल्ने कुरा भएन, राम्रोसँगले स्याहार सुसार गर्नुपर्छ। दाना बरु अलिक कम दिने, दानाको साटो घाँसहरू सागपातहरू दिने होइन, रोगहरू लाग्न नदिने। अनि विभिन्न बरु अलिक पाइन्छ भने भिटामिनहरू, दानाको साटो अलिअलि भिटामिनहरू दिने, त्यो गर्नुपर्छ। यदि दाना पाइँदैन भने त्यसको विकल्पमा मकैहरू पाइन्छ है। गाउँको चोकर सोकर तपाईँको स्थानीय स्तरमा जे पाइन्छ त्यही मिलाएर खुवाउँदा धेरै राम्रो तरिकाले यसरी नै सबै ठाउँमा तपाईँहरू पनि स्प्रे यसरी नै गर्नुहोला। यो भनेको चाहिँ कुखुरालाई बचाउने सबैभन्दा उत्तम उपाय पनि हो। विभिन्न कुखुरालाई धेरै रोगहरू लागेको हुन्छ, त्यो रोगहरूबाट बाहिरबाट आउने रोगहरू धेरै जस्तो कुखुराहरूलाई सरुवा रोग हो, रोग लाग्ने भनेको बाहिरबाट आउने रोगहरू हो। त्यो भएर बाहिरबाट आउने रोगहरूलाई चाहिँ यसले पूर्णतया नियन्त्रण गर्छ। यसको लागि यसरी स्प्रेहरू सरर हान्नुपर्छ। हामी धेरैले चाहिँ सानो स्प्रे जुन त्यो 1 लिटर 1.5 लिटर अट्ने स्प्रेले गरेको देखिन्छ, धेरैले गर्नुहुन्छ। तर त्योभन्दा पनि यो तरिकाले ठुलो स्प्रेले गर्नुभयो भने धेरै राम्रो हुन्छ। ठुलो स्प्रेले गऱ्यो भने यो धेरै पनि पर्दैन, 1800-2000 पर्छ। एकपल्ट किनिसकेपछि वर्षौँसम्म टिक्छ। त्यो भएको कारणले यो युज गर्नुहोला तपाईँहरू पनि। यसरी नै गर्नुभयो भने धेरै राम्रो हुनेछ। अहिले यो कोरोना रोगले गर्दाखेरि हाम्रो व्यवसायहरूलाई धेरै नै असर गरेको छ। हामी किसानहरूलाई त झनै धेरै असर गरेको छ। दाना चल्लाहरू अथवा दानाहरू हामीले ढुवानी गर्नु पाएको छैन, चाहिएको दानाहरू ल्याउनु सकिएको छैन। सरकारले यो हाम्रो किसानहरूको यो दाना चल्लाहरू अथवा दानाहरू होइन, औषधिहरू यिनीहरूलाई चाहिँ अनिवार्य आवश्यकताको रूपमा जोस राखेर सरकारले केही मात्रामा छुट्टै समय तोकेर अथवा दिनको 1 घन्टा अथवा 2 घन्टा त्यस्तो समय तोकेर त्यो तरिकाले हाम्रो चाहिने दानाहरू यो कुखुरा चल्ला अथवा पशुहरूलाई चराहरूलाई चाहिने दानाहरू चाहिँ सरकारले आफ्नो ठाउँसम्म खोरसम्म पुर्याउनुको लागि छोडिदिएदेखि धेरै राम्रो हुने थियो। यो चाहिँ सबै हामी किसानहरूले आग्रह गर्नुपर्छ, यो चाहिँ माग गर्नुपर्छ। एकदमै गाह्रो भइरहेको छ, गाह्रो भएको अवस्था छ। यो गाह्रो भएको अवस्था भए तापनि अब गाह्रो त छँदैछ आफ्नै ठाउँमा, तर पनि अब त्यो गाह्रोमा अझ गाह्रो थपिनको लागि अब औषधि उपचारहरू पाइँदैन, औषधिहरू पाइँदैन। त्यो कारणले गर्दाखेरि हामीले जैविक सुरक्षा विभिन्न रोगहरूबाट बचाउनको लागि विभिन्न भाइरसहरूबाट हाम्रो कुखुराहरूलाई एट्याक गराउनुभन्दा पहिला यस्तो स्प्रेहरू यसरी हामीले औषधि उपचार गर्नुपर्छ। यो गर्नको लागि त्यति धेरै खर्च पनि हुँदैन हैन। स्प्रे गर्नको लागि आधी केजीको प्याकेट अथवा बट्टा हुन्छ, 1600-1700 मा पाइगइन्छ।
घाममा त टलक्कै टल्किन्छ ल।
त्यसले भने महिना दिन 5-6 महिना नै पुग्छ। अनि त्यसपछि यो बट्टा हो 2000 जति पर्छ, त्यति धेरै स्प्रे गर्नु त्यति धेरै दुःख पनि पर्दैन। अनि यो स्प्रे चाहिँ यसरी बाहिर भित्र सबै ठाउँमा वरिपरि फार्मको वरिपरि सबै ठाउँमा स्प्रे गर्नुपर्छ, ताकि बाहिरबाट आउने भाइरसहरू भित्र छिर्न नसकोस्।
पछि पछि आउँछु ल।
यसरी नै तपाईँहरूले पनि स्प्रे गर्नुहोला है त।
के भएको छ?